बिहिबारको राष्ट्रिय सभा बैठकमा प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले ललिता निवास जग्गा प्रकरणमा अख्तियारको निर्णय भेदभावपूर्ण भन्दै खेद प्रकट गरे। मन्त्री परिषदले निर्णय गर्नुभन्दा पहिले एजेन्डा तय गर्ने काम प्रधानमन्त्रीले गर्ने, प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बसेर निर्णय हुने, तर प्रधानमन्त्री निर्दोष र मन्त्री दोषी हुने तर्कसंगत नभएको कंग्रेसको भनाइ छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपाका महासचिव विष्णु पौडेल विरुद्ध मुद्दा दायर नगरी विपक्षी दलका नेतालाई फसाउने रणनीति भएको आरोप लगाइएको छ।
प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्छ र उहाँकै नेतृत्वमा निर्णय हुन्छ। यसरी भएको निर्णयमा प्रधानमन्त्री निर्दोष हुने र मन्त्री दोषी हुने, प्रधानमन्त्री सदाचारी हुने र मन्त्री भ्रष्टाचारी हुने, यो कस्तो खालको न्याय प्रारम्भ हुन खोजेको हो? म प्रारम्भमा सम्मान्य अध्यक्षज्यू मार्फत प्रश्न गर्न चाहन्छु।
आयोगले गर्ने निष्पक्ष छानबिनमा कंग्रेसको साथ रहने, तर न्यायाधिकारीले काखा र पाखा गर्ने गरी गरेको निर्णयमा समर्थन जनाउन नसकिने कंग्रेसको भनाइ छ।
जग्गा फेर्ता दिन्छु भन्नु झनै अपराधको स्वीकारोक्ति होइन सम्मान्य अध्यक्षज्यू। यसले न्यायिक क्षेत्रमा कस्तो नजिर बस्छ? सम्मान्य अध्यक्षज्यू मार्फत म प्रश्न गर्न चाहन्छु।
बैठकमा सत्ता पक्षका सांसदले भने अख्तियारको निर्णयको बचाउ गरेका छन्। देशको प्रगति रोक्ने हतियारका रूपमा रहेको भ्रष्टाचार तितरबितर गरेको सहन नसकेर प्रतिपक्षीले विरोध मात्र गरेको तर्क छ सत्ता पक्षको।
तर नेपालको प्रगति नै रोक्ने बदमासहरूको हतियार भ्रष्टाचार तितर बितर गराएको विरोधमा, त्यो सही नसक्नु भएको विरोधमा भ्रष्टाचारका काम कारबाहीलाई किन विरोध भइरहन्छ जनमानसका केही केही ठाउँमा?
मनसायपूर्ण रूपमा गरिएको कामलाई अपराध मानिने, तर अन्जानमा गरिएको कामलाई अपराध मान्न नसकिने बताइएको छ।
हामी यही संसदबाट बनाएको कानुन अनुसार कसलाई मुद्दा चलाउने कसलाई मुद्दा नचलाउने एकमात्र अधिकारी महान्यायाधिवक्ता हो। अब महान्यायाधिवक्तालाई खबरदार, मेरो मान्छेलाई मुद्दा किन चला, तेरो मान्छेलाई मुद्दा किन नचला भनेर ठिक ठिक गर्न मिल्यो र? हामीले बनाएको कानुन अनुसार गरे। अनुसन्धान प्रहरीले गर्ने, अनुसन्धान प्रहरीले गर्नको निम्ति हामीले कानुन बनाएर पठाएको, पार्लियामेन्टले कानुन बनाएर पठाएको, अख्तियार दुरुपयोग निवारण आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तालाई कानुन बनाएर पठायो।
बुधबार अख्तियारले कंग्रेस उपसभापति विजय कुमार गच्छदार सहित 3 पूर्व मन्त्री सहित 175 विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ।